विराटनगर स्थित नोबेल शिक्षण अस्पतालले काठमाडौँ बाहिर पहिलो पटक सुन्न र बोल्न नसक्ने समस्या भएका दुई बालकको कोक्लियर इम्प्लान्ट शल्यक्रिया सफलतापूर्वक सम्पन्न गरेको छ। नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर शङ्कर प्रसाद शाहको नेतृत्वमा काठमाडौँ बाहिरको अस्पतालले अत्याधुनिक शल्यक्रियामा सफलता पाएको हो। श्रवण शक्ति धेरै कम भएकाहरूमा गरिने यस्तो शल्यक्रियाले बालबालिकाको जीवनमा सकारात्मक परिवर्तन ल्याउनुका साथै पूर्वमा नयाँ स्वास्थ्य सेवा समेत थप भएको छ। नोबेल शिक्षण अस्पतालका नाक कान घाँटी विभागका डाक्टर शाहका अनुसार दुवै बालकमा जन्मजात श्रवण शक्ति थिएन। परीक्षण र उपचार परामर्शपछि दुवै बालकका परिवारको सहमतिमा शल्यक्रिया गरिएको थियो। शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएसँगै परिवारजनमा खुसी छाएको छ।
उसको दैनिकीमा चाहिने लगभग उसले सहज तरिकाले हामीलाई भन्न सक्ने र हामीले बोलेको उसले सुन्न सक्ने भइसकेको छ। हाम्रो बाबु अहिले क्लास 1मा पनि पढिरहेको छ र खुसी लाग्छ। अब पहिला त डर लाग्यो, कस्तो इम्प्लान्ट हो के हो, अब अपरेसन गरेर राख्नुपर्ने, लाइफ टाइमै राख्नुपर्ने। तर अब अहिले प्रविधि सबै देखेर हेर्दा, युट्युबदेखि लिएर सबै हेरेर डक्टरहरूको उहाँहरूको डक्टरसित काउन्सिलिङ गर्दा गर्दा सक्सेस छ, सफल छ भन्ने भएपछि हामी गर्ने निर्णय गरेर गऱ्यौँ र सफल पनि भएको छ।
बालबालिकाले सामान्य जीवन जिउन सक्नेछन्, जसले धेरैलाई खुसी थपिनेछ। यो शल्यक्रियापछि बालबालिकाको भाषा विकासका लागि थेरापी र विशेष तालिमको आवश्यकता पर्छ, जुन अस्पतालबाटै उपलब्ध हुनेछ। सफल शल्यक्रियाले स्वास्थ्य क्षेत्रमा नोबेल शिक्षण अस्पतालको योगदानलाई थप उचाइमा समेत पुर्याएको छ। पूर्व क्षेत्रमा जटिल प्रकारको शल्यक्रिया सेवा समेत थपिएको डाक्टर शाहले जानकारी दिए। अस्पतालमा कोक्लियर इम्प्लान्ट शल्यक्रियाका लागि आवश्यक अत्याधुनिक प्रविधि र विशेषज्ञ चिकित्सकहरूको उपलब्धता रहेको छ। जन्मजात वा अन्य कारणले कान सुन्न र बोल्न नसक्ने समस्या भएका बालबालिकाका लागि कोक्लियर इम्प्लान्ट वरदान सरह मानिन्छ, जुन शल्यक्रिया मार्फत कानको भित्री भागमा एउटा सानो इलेक्ट्रोनिक उपकरण राखिन्छ, जसले आवाजलाई मस्तिष्कसम्म पुर्याउन मद्दत गर्छ भने कान बाहिर साउन्ड प्रोसेस डिभाइस राखिएको हुन्छ। यसपछि बिस्तारै सुन्ने क्षमताको विकास हुँदै जान्छ र बालबालिकाले बोल्न सिक्छन्। गम्भीरदेखि अति गम्भीर श्रवण गुमेका परम्परागत कान सुन्ने उपकरणले सुनाइमा सहयोग नगरेका, दुर्घटना, औषधिको असर वा अन्य कारणले सुनाइ गुमाएका वयस्कहरूमा पनि यो प्रविधिले श्रवण शक्ति प्रदान गर्ने दावी चिकित्सकहरूको छ। सेवाबारे अस्पतालले सोमबार पत्रकार सम्मेलन आयोजना गरेर जानकारी दिए।